उहाँहरू चाहिँ ट्राइबल अरे, अन्त त्यही भएर चाहिँ हामीले हेला गरेर चाहिँ उहाँहरूलाई हेपेर चाहिँ त्यस्तो बोले अरे, अन्त चाहिँ एट्रोसिटी गरे अरे हामीले भनेर चाहिँ एट्रोसिटी प्रिभेन्सन एक्ट लगाउनु भएको रहेछ। अब त्योभन्दा ठुलो रेला सायद सिक्किममा अर्को हुन सक्दैन जस्तो हामीलाई लाग्छ। त्यत्रो मन्त्री जसको अन्डरमा पुलिस छ होइन, सब सरकार उहाँहरूको अन्डरमा छ, उहाँहरूलाई कसरी हेप्नु सक्छ र हामीले? हेप्नु त उहाँहरूले सिक्किमको सिधा सादा जनतालाई हेपिरहेछ। अरुण लिम्बूको अरेस्ट एकदमै अनफर्चुनेट हो। यो सिक्किमको इतिहासले बिर्सिने छैन। यो सिक्किमको इतिहासमा, सिक्किमको यो जुन जति पनि न्याय प्रणालीको इतिहासमा नै सायद एउटा धेरै नराम्रो घटनाहरूमध्ये, धेरै विवादपूर्ण घटनाहरूमध्ये एक हो। अनि अरुण लिम्बूले न्याय पाउनुपर्छ, उहाँ रिहाई छिटै हुनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको भनाइ पनि। हुन चाहिँ के अरे हामीले सोनाम लामा, केएन लेप्चाको छोरा, साथै मधु सरको वाइफलाई पनि हामीले उजागर गरेका हौँ। अनि त्यो हामीले जुन चाहिँ दस्तावेजहरू देखाएका छौँ त्यो सिक्किम सरकारद्वारा जारी गरिएको दस्तावेजहरू हो। अनि हामीले तथ्यको आधारमा हामीले यो बयान जारी गरेका थियौँ। अनि जुन प्रकारले उहाँहरूले अब उहाँहरू चाहिँ ट्राइबल अरे, अन्त त्यही भएर चाहिँ हामीले हेला गरेर चाहिँ उहाँहरूलाई हेपेर चाहिँ त्यस्तो बोले अरे, अन्त चाहिँ एट्रोसिटी गरे अरे हामीले भनेर चाहिँ एट्रोसिटी प्रिभेन्सन एक्ट लगाउनु भएको रहेछ। अब त्योभन्दा ठुलो रेला सायद सिक्किममा अर्को हुन सक्दैन जस्तो हामीलाई लाग्छ। त्यत्रो मन्त्री जसको अन्डरमा पुलिस छ होइन, सब सरकार उहाँहरूको अन्डरमा छ, उहाँहरूलाई कसरी हेप्नु सक्छ र हामीले? हेप्नु त उहाँहरूले सिक्किमको सिधा सादा जनतालाई हेपिरहेछ। त्यति मात्रै नभएर अब भारत सरकारले निर्णय नगरेको एउटा जुन चाहिँ स्थिति छ त्यो स्थितिलाई पनि बाइपास गरेर उहाँहरूले चाहिँ ल्यान्ड ट्रान्सफर गर्नुभएको छ। अनि यसले यो लहरा तान्दा पहरा गर्जिन्छ भन्ने जस्तो धेरैवटा के अरे यसको रिपर्कसन्सहरू हुनसक्छ भनेर पनि हामीले यसलाई उजागर गरेका हौँ। तर उहाँहरूले त्यसरी एफआइआर गरिसक्दा नै हामी के अरे त्यहाँ त्यो शब्दहरूबाट, त्यो हाम्रो बयानहरूबाट हामी मुखर हुन्छौँ भन्ने होइन। हामी हाम्रो जुन चाहिँ बयान छ त्यसमा हामी अझै बलियो रूपमा खडा छौँ। अनि आउँदो केही दिन बादमा हामी प्रेस मार्फत नै हामी अझै थप जानकारी पनि दिनेछौँ regarding the land transfer that has happened with Sonam Lama, Mr. K.N. Lepcha's son and Mr. Madhu's wife. उहाँहरू तिनजनाले जुन जुन पनि यो ट्रान्ज्याक्सन गर्नुभएको छ यसको थप जानकारीहरू फेरि पनि हामी मिडियामा लिएर आउनेछौँ। त्यतिन्जेललाई जसले पनि एफआइआर गर्नुभएको छ उहाँहरूले प्रतीक्षा साँच्दै गर्नुहोला भन्न चाहन्छौँ। यसले त पुष्टि गर्छ नि, आम सिक्किमको हरेक नागरिकले यो कुरा बुझिसकेको छ, पत्रकारले अथवा अन्य हरेक निकाय, समाजको हरेक तबकाले बुझिसकेको छ। अहिलेको सिक्किम सरकार चाहिँ असंवैधानिक रूपमा काम गर्न रुचाउँछ, मानिसहरूलाई डराएर धम्क्याएर लोभको त्यो एउटा सहारा लिएर उहाँहरूले यस्तो कामहरू गरिरहनु भएको छ। अनि अरुण लिम्बूको अरेस्ट एकदमै अनफर्चुनेट हो। यो सिक्किमको इतिहासले बिर्सिने छैन। यो सिक्किमको इतिहासमा, सिक्किमको यो जुन जति पनि न्याय प्रणालीको इतिहासमा नै सायद एउटा धेरै नराम्रो घटनाहरूमध्ये, धेरै विवादपूर्ण घटनाहरूमध्ये एक हो। अनि अरुण लिम्बूले न्याय पाउनुपर्छ, उहाँ रिहाई छिटै हुनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको भनाइ पनि छ। अनि हामीले हाम्रो प्रेस रिलिज मार्फत पनि हामीले जारी गरेका थियौँ। यो सरकारको एकदमै गलत कदम भएको छ। अनि जुन प्रकारले उहाँले बेल पाएका छैनन्, त्यो बेल नपाउनु अझै यो एउटा सुर्ताको विषय हो। एउटा एकदमै आम सिक्किमे जनताहरूले सोच्नुपर्ने स्थिति भएको छ। यहाँनिर आम मान्छेहरू कोही पनि सुरक्षित छैनन्। अरुण लिम्बू जस्तो एउटा मुखर व्यक्ति होइन, उहाँ निडर हुनुहुन्छ, उहाँले धेरै अगाडिदेखि सिक्किमको सरोकारको विषयमा कुरा गर्नुहुन्छ। उहाँ जस्तो व्यक्तिलाई चाहिँ आज यसरी उहाँहरूले बल प्रयोग गरेर होइन, असंवैधानिक रूपमा उहाँहरूले त्यसरी उहाँलाई डिटेन गर्न सक्छ भने आम सिक्किमे जनताको स्थिति के भइरहेको होला अहिले? किनभने आम सिक्किमे जनताले त बोल्न पनि पाउँदैन। आँगनबाडी वर्कर्सहरूले चाहिँ स्यालेरी नपाएर यस्तो बिजोग भएको रहेछ, उहाँहरूले स्यालेरी पनि पाउनु भएको छैन, अनोरेरियम्स नपाउने कति हो कति, यो कन्ट्र्याक्टर्सहरूको बिल रिलिज नभएको कति हो कति, यस्तो तमाम चिजहरू हुँदाहुँदै पनि एउटा सानो दुधे बालकलाई चाहिँ काखीमा च्यापेर चाहिँ एउटा आमा दिल्ली गएर आफ्नो सर्भिस दिनुपर्दैछ। त्यस्तो त्यस्तो स्थिति कति भइरहेको छ। यो सबै स्थितिबाट बाहिर निस्किनको लागि अब सिक्किमे जनताले जमर्को कस्नुपर्छ भन्न चाहन्छौँ।